आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा असार 1 गतेदेखि हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार। हरेक दिन बिहान प्रभातकालीन प्रस्तुतिमा आजदेखि हामी जीवनको विषयमा साक्षात्कार गर्न यहाँहरू समक्ष आउनेछौँ। जीवन जति सहज छ, त्यो जीवन भनेको मानवको मात्रै होइन, चराचर अस्तित्वमा रहेका भौतिक अस्तित्वको प्राण भएका वस्तुको मात्रै, वनस्पतिको मात्रै पनि होइन। यो सारा ब्रह्माण्ड र त्यो ब्रह्माण्डभित्र पृथ्वी र पृथ्वीमा मानिसको अस्तित्वका विविध आयामका विषयमा हामी कुराकानी गर्नेछौँ। तर त्यसलाई धेरै जटिल रूपमा भन्दा पनि अत्यन्तै व्यावहारिक र सरल रूपमा जीवनसँग जोडिएका धेरै आयामका विषयमा हामी चर्चा गर्छौँ। जीवन विज्ञान केन्द्रको प्रस्तुति कार्यक्रम जीवन विज्ञानको पहिलो श्रृङ्खलामा हामी जीवनको खोजीका विषयमा कुराकानी गर्छौँ। कुराकानीमा हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पहिलो श्रृङ्खला भएका कारणले हामी जीवन र जीवनको खोजी, जीवनको लक्ष्यका विषयमै कुराकानी गरौँ, त्यहीँबाट प्रवेश गरौँ होला। हाम्रो जीवनको खोजी के का लागि हो? हामी जन्मिन्छौँ, जन्मे पछाडि मृत्युलाई कुर्नु मात्रै त जीवन होइन होला।
मूलभूत प्रश्न नै यही हो। जीवनको सबैभन्दा ठुलो प्रश्न, हामी के को लागि, के को लागि हो जीवन? हामी के गर्न खोज्दैछौँ? बिहानदेखि बेलुकासम्मको दौडधुप छ। हामी कर्म गरेका गरेछौँ, रोकिएका छैनौँ। हतार छ, मानिसलाई हेऱ्यो कसैलाई फुर्सद छैन, दौड जारी छ, तर के को लागि थाहा छैन। के पायौँ भने चाहिँ हामी सन्तुष्ट हुन्छौँ होला, के पाइयो भने तृप्त हुन्छौँ होला, अब चाहिँ पुग्यो है, अब मलाई चाहिन्न भयो, के पायो भने त्यस्तो अनुभूति हुन्छ होला, अनुभव हुन्छ होला। यो प्रश्न ज्यूका त्यौँ छ र पनि हामी काम गरिरहेका छौँ। हामी अँध्यारोमा दौडिरहेका छौँ, दिशा थाहा छैन हामीलाई, कता जाने आफूलाई थाहा छैन र पनि दौड जारी छ, हिँड्न चाहिँ हिँडिरहेका छौँ। जीवन अन्योलमा बितेको छ। हामीलाई के लाग्छ भने पैसा कमायौँ भने खुसी भइन्छ कि, सम्बन्ध राम्रो बन्यो भने खुसी होइन्छ कि, सम्मान पाइयो भने खुसी होइन्छ कि, हामी सम्पत्ति, सम्मान, सम्बन्ध, स्वास्थ्य इत्यादिमा दौडिरहेका छौँ। के भयो भने चाहिँ सन्तुष्ट होइन्छ, तर हामीले पाएका छैनौँ।
हुन त अब त्यही असन्तुष्टि नै मान्छेको प्रगतिको धोतक हो पनि भनिन्छ नि यो भौतिक विज्ञानको दृष्टिबाट। किनभने आफूसँग जे छ त्यो कुरामा ऊ सन्तुष्ट भएर सन्तोषम परम सुखम गर्यो भने त त्यस पछाडि त वृत्ति विकास नै हुँदैन भनिन्छ नि।
त्यसैलाई हामी समाउँदैछौँ। त्यही भएर हामी जीवनको मूलभूत प्रश्नलाई खोजौँ भनिरहेका छौँ। के को लागि हो त्यतातिर चाहिँ दृष्टि दियौँ है, सानातिना कुराहरूमा नअल्झ्यौँ। हामी आफ्नो जीवनलाई हेरौँ। हामी बच्चा थियौँ, खुसी थियौँ, सम्पत्ति चाहिँ थिएन, सम्बन्ध पनि बनाउन जाने थिएन, सम्मानको पनि हामीलाई यादै थिएन।
आश पनि थिएन,
आश पनि थिएन, कसैले सम्मान पनि गर्दैन थियो, बोलाउँदाखेरि पनि त्यो भाषा जुन सम्मानित भाषा प्रयोग हुँदैन, शब्द प्रयोग हुँदैन थियो र पनि हामी खुसी थियौँ।
आदरार्थी शब्द प्रयोग
जति हामी ठुलो हुँदै गयौँ, सम्मानको लागि प्रयत्न गर्दै गयौँ, सम्पत्ति कमाउने प्रयत्न गर्दै गयौँ, अब सम्बन्ध पनि राम्रो बन्दै गयो, किनभने जान्ने भयौँ नि त, सम्बन्ध बनाउन जान्ने भयौँ, सम्पत्ति पनि बढ्दै गयो। हाम्रो आफ्नो प्रयत्नले स्वास्थ्य पनि राम्रो बनाउँदै गयौँ। कसैले पनि स्वास्थ्य बिगार्न त चाहन्न, आफ्नो स्वास्थ्यलाई कसरी राम्रो हुन सक्छ, खानपान कस्तो हुनुपर्छ, बच्चामा त कस्तो खानेकुरा खाने थाहा पनि थिएन, अहिले खानपान कस्तो हुनुपर्छ त्यसमा पनि हामी ख्याल राख्छौँ, स्वास्थ्यको ख्याल राख्छौँ। र पनि हामीले भनेको जस्तो चाहिँ भएन। सम्बन्ध राम्रो बन्दै गयो, सम्पत्ति कमाउँदै गयो, सम्बन्ध पनि राम्रो बन्यो, सम्मान पनि हामीले पायौँ, स्वास्थ्य पनि को कमाइ पनि हामी निरन्तर गरिरहेका छौँ, तर उपलब्धि चाहिँ छैन। झन् खोजेको कुरा पाएको छैन, सुख खोजेको, सन्तुष्टि खोजेको, आनन्द खोजेको त्यो पाइएन, झन् टाढा गयो। जति उमेर बढ्दै जान्छ, जति सम्पत्ति कमाउँदै गइन्छ, त्यति हाम्रो जति हाम्रो कमाइ बढ्दै जान्छ त्यति दुःख चाहिँ बढ्दै जान्छ। आउनुपर्ने सुख, काम गरेको सुखको लागि तर आयो दुःख भनेपछि खोज्नु पर्यो कि परेन? कहीँ गल्ती त भयो होला नि।
तर अब त्यसका लागि चाहिँ मानिसले के ठान्दछ भने, त्यो आंशिक रूपमा सत्य पनि होला, मानिसको दुःखको कारण चाहिँ ऊ भन्दा पनि उसले त समाजलाई खोजिरहेको हुन्छ। उसले रोजगारीमा राम्रो प्रतिफल पाउन सकेन, त्यो रोजगारदाताको कमजोरी होला। व्यापारमा राम्रो व्यापार फस्टाउन सकेन, त्यो समयको ग्राहकको अभावदेखि लिएर त्यो सामानको आपूर्तिदेखि लिएर, नेपालमा उद्योगी व्यवसायी हो भने राजनैतिक कारणदेखि लिएर लोड सेडिङ अनेक कारणहरू देख्लान्। त्यस पछाडि अब स्वास्थ्यकै कुरा गर्ने हो भने खानपानमा सजगता अपनाउँदा अपनाउँदै पनि रोग लाग्यो भनेर ठान्ला। त्यसैले म आफू ठिक छु तर अरूका कारणले गर्दाखेरि त्यसको दुष्परिणाम मैले भोग्न अभिशप्त छु भन्ने ठान्छ नि मान्छे।
यो स्वाभाविक हो। हाम्रो सोच, हाम्रो स्वभाव नै आफ्नो असफलताको कारण अरूमा देख्नु, अरूलाई असफलताको मूल बनाउनु हाम्रो स्वभाव बनेको छ। दुःखको मूल कारण नै यही हो। अरू मानिस राम्रो भएर अरूले राम्रो व्यवहार गरिदियो भने, अरूले मैले मेरो सोच अनुसारको आचरण गरिदियो भने म खुसी होला कि भने जस्तो हामीलाई लाग्छ। तर अरूले मैले भने जस्तो आचरण किन गर्छ र? म खुसी हुनको लागि अरूले काम किन गर्छ? ऊ आफै खुसी हुनलाई गर्छ नि, मेरो लागि त कसैले गर्दैन। मैले प्रयत्न गर्नुपर्छ, म खुसी हुनु छ भने प्रयत्न मैले नै गर्नुपर्छ। अरूले प्रयत्न गरेर म खुसी हुन सक्दिनँ। पर निर्भर भइयो, अरूको निर्भरमा, अरूको आस, अरूको भरोसामा बाँच्ने व्यक्ति कहिल्यै कुनै पनि अवस्थामा सुखी हुन सक्दैन, उन्नति हुन सक्दैन। यो कुरालाई हामीले भलिभाँति बुझ्न जरुरी छ र आफैमा खोज्नुपर्छ कारण के होला कि जति म कमाइ गर्दै गइरहेको छु त्यति दुःख चाहिँ आइरहेको छ। दुःखको कमाइ मैले कहिल्यै गरिनँ, कुनै पनि व्यक्तिले गर्दैन। दुःख कमाउनलाई कसैले काम गर्छ र? सुख कमाउन गरे हो नि। सुख कमाउन काम गरियो भने सुख आउनु पर्यो कि परेन? यदि सुख आइरहेको छैन भने कहीँ त्रुटि भयो होला, खोज्नुपर्छ।
तर मान्छेले सन्तुष्टिको मानक भनेको त्यो प्राप्त त हुँदैन, तर सामान्यतया एउटा बालबालिका छ भने उसले 4 कक्षा पढ्दैछ भने 5 कक्षा मात्रै पुग्नु सबभन्दा ठुलो सफलता ठान्छ। तपाईँ हामीले पनि सम्झ्यौँ भने कत्रो ठुलो उपलब्धि ठान्थ्यौँ हामी। एउटा कक्षा चढेर गएर मामला घरमा सुनाउन पाउँदा कतिमा पढ्छस् भन्दा 4बाट 5मा भन्न पाउँदा त्योभन्दा संसार जितेको केही हुँदैन। तर त्यो कति सानो सूक्ष्म कुरा रहेछ, तर त्यति बेलाका लागि महत्त्वपूर्ण कुरा थियो। त्यस पछाडि अर्को एउटा हामीले पानी ढलो एसएलसीलाई मान्लौँ, त्यहाँ पनि उन्नत किसिमको डिस्टिङसन अथवा आफ्नो कक्षा अनुसारको त्यसलाई उपलब्धि ठानौला। त्यस पछाडि अब उच्च शिक्षा, उच्च शिक्षामा पनि राम्रो नतिजा ल्याएर स्नातकोत्तर गर्ने, त्यस पछाडि एकदमै राम्रो आम्दानी भएको जागिर खाने अथवा व्यापार गर्ने, उद्यम गर्ने, विवाह गर्ने, त्यस पछाडि अब सन्तान, सन्तानको शिक्षा दीक्षा, उनीहरूको विवाह, त्यही नै गन्तव्य बनाइरहेको हुन्छ र कति सुखी देख्छ बाहिरबाट हेर्दा मान्छेले, तर उसलाई सोध्यो भने उसको त्यो सुख हुँदैन। किन त?
बडो सुन्दर प्रश्न यो हामी सबैले यो प्रश्न आफूलाई गर्नुपर्छ। किन भएन त? आखिरी बाहिरबाट हेर्दाखेरि त यत्रो सम्पत्ति कमायो, यति सम्मान कमायो, मान्छेले हेर्दा भन्छन् आहा कति प्रगति गरेछ फलानु व्यक्तिले, अब त कति सुखी होला, कति खुसी भएको छ होला, त्यो जस्तो लाग्छ। तर भित्र आफूलाई थाहा हुन्छ व्यक्तिभित्रबाट सुखी छैन। यो सुख नहुनुको मूल कारण हामीले सुखको स्रोत के हो त्यो थाहा नपाउनु हो। हामीले जहाँ सुख छैन त्यहाँ खोज्नु हो। सम्पत्तिमा या बाहिरको वस्तुहरूमा सुविधा पाइन्छ, सुख पाइन्न। सुविधा र सुखमा, सुविधा र खुसीमा फरक छ। खुसी फरक चिज हो, सुखको अनुभूति फरक चिज हो र सुविधा फरक चिज हो। सुविधा वस्तुहरूबाट पाइन्छ, सुविधा हुँदैमा सुखी भइन्छ त्यो जरुरी छैन। ठिक छ, केही हदसम्म सुखको साधन वस्तुहरू हुन सक्छ, अलिकति आफूलाई सहज हुन सक्छ, जीवन थोरै सरल भएको जस्तो अनुभव हुन सक्छ, तर एकदमै अस्थायी रहन्छ। किन अस्थायी हुन्छ भने सुखको स्रोत अन्यत्रै छ। हामीले जानेनौँ सुख कहाँ छ, हामीले गलत ठाउँमा खोज्यौँ, त्यसकारणले हामी भ्रममा परेका छौँ। यहाँ सुख होला भन्यो फेरि छैन, त्यहाँ गएर सुख होला भन्यो फेरि छैन। हामी हिँड्या हिँड्दैछौँ सुखको खोजीमा र सुख भागेको भागै छ, आफ्नो हातमा कहिल्यै सुख आएन।
तर आधारभूत रूपमा त हातमुख जोड्नै समस्या छ भने त उसले पहिले त त्यसलाई प्राथमिकता राख्छ होला नि, भित्रको सुख अथवा शान्ति भन्दा पनि।
हाम्रो शरीरमा 7वटा चक्रहरू छन्, त्यसको स्वभाव अनुसार मानिसले काम गरेको हुन्छ। सबैभन्दा पहिलो मूलाधार चक्र, जसको स्वभाव हो जिजीविषा, बाँच्ने इच्छा, मलाई बाँच्नु छ नि, त्यसको लागि म कर्म गर्छ व्यक्तिले। सबैभन्दा पहिलो आवश्यकता हो मूलाधार, त्यसकारण यसलाई मूलाधार भनियो। बाँच्ने इच्छा छ, बाँच्नको लागि खानुपर्छ, लाउनुपर्छ, किनभने जाडो चिसो इत्यादिबाट बच्नु पनि पर्यो।
घाँस बाँस कपास,
घाँस बाँस कपास भनौँ न, त्यो आवश्यक छ, पहिलो आवश्यकता हो। यो पहिलो आवश्यकता पूर्ति नभइकन दोस्रोमा जान सकिन्न, एक एक श्रेणी माथि चढ्दै जानुपर्छ। दोस्रो आवश्यकता भोगको आवश्यकता। त्यसपछिबाट चाहिँ मानिस भोग्न चाहन्छ, अब रमाइलो गर्न चाहन्छ। अब खाएर लाएर मात्रै पुगेन है, रमाइलो पनि गरौँ, मनोरञ्जन पनि गरौँ, भोग्ने इच्छा रहन्छ। त्योभन्दा पनि माथि गइसकेपछि मानिस केही देखाउन चाहन्छ, आफ्नो प्रतिभा देखाउन चाहन्छ, आफ्नो साहस, आफ्नो वीरता प्रदर्शन गर्न चाहन्छ, म पनि केही हुँ है भनेर आफ्नो अस्तित्व अरूमा प्रदर्शन गर्न चाहन्छ। त्यतिले पनि पुग्दैन, त्योभन्दा पनि माथि आयो, हृदयमा आयो। अब व्यक्ति एक एक चक्र माथि उठ्दै जाने हो। त्यसको स्वभाव त्यो पनि पूर्ति भयो भने अब मानिस आफ्नो बाहुबलले मात्रै हुँदो रहन्छ अथवा आफ्नो शक्ति प्रदर्शनले मात्रै पनि हुँदो रहन्छ, शक्तिशाली भएर मात्रै पनि पुग्दो रहन्छ। प्रेमल पनि हुनुपर्दो रहेछ, प्रेम पनि चाहिँदो रहेछ। कुनै व्यक्तिले मलाई प्रेम गरोस्, कसैले माया गरोस् मलाई, त्यो इच्छा रहँदो रहेछ। त्यसकारण प्रेमको खोजी गर्न थाल्छ। अब प्रेमको खोजी पनि भयो, प्रेम पनि पाइयो, अब त्यतिले पनि मानिस पुग्दैन। त्योभन्दा माथि अर्को चक्र छ, विशुद्धि चक्र, ज्ञानको चक्र। त्योभन्दा माथि हो अब सम्मान खोज्न चाहन्छ, अलिकति ज्ञानी हुन चाहन्छ, धेरै कुरा बुझौँ है, यतिले पुगेन, अरू बुझौँ, अरू जानौँ, एउटा ज्ञानको इच्छा रहन्छ। त्योभन्दा पनि माथि अगाडि गयो भने मानिस आफूलाई सङ्कल्पवान व्यक्ति अथवा मैले जे बोलेँ त्यो कुरा हुन्छ है, म यो व्यक्ति बोलीको पक्का छ, इमान्दार छ, आफूलाई इमान्दार देखाउने अर्को इच्छा रहन्छ। त्योभन्दा पनि माथि गइसकेपछि व्यक्ति यो एक प्रकारले यो जीवन जगतलाई पूर्ण रूपमा जान्ने र मुक्तिको आकाङ्क्षा भनिन्छ, त्योभन्दा माथि मुक्तिको अभिलाषा गर्न थाल्छ। यसैले व्यक्तिको विकास यो चक्रबाट हुँदै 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 जान्छ। त्यसकारण सबैभन्दा मूल घाँस बाँस कपास हो, त्यो नभइकन चाहिँ माथि जाँदैन। त्यो हुनु अत्यन्तै जरुरी छ र त्यो भइसकेपछि त्यहीँ अड्केर बस्नु चाहिँ बुद्धिमानी होइन। त्यो आवश्यकता पुरा हो नि। खाना लाउनै छैन भने त्यसको लागि प्रयत्न गर्नुपर्छ, त्योभन्दा माथिको काम गरेर हुँदैन। तर खाने लाउने आवश्यकता पूर्ति भयो, अब त्योभन्दा एक तह माथि जानुपर्छ। किनभने प्रत्येक श्रेणी उक्लँदै उक्लँदै जीवन विकसित हुन्छ। एउटै श्रेणीमा हामी अड्केर बस्यौँ भने अर्कोमा कहिले जाने? त्यसैले प्रत्येक श्रेणी उक्लिँदै जानु चाहिँ जीवनको खोजी हो, जीवनलाई भोग्दै जानु हो।
यो कुराकानीलाई हामी अझै जारी राखौँला। आज हामी जीवनको खोजीका विषयमा चर्चा गरिरहेका छौँ। त्यो जीवनको खोजी भनेको पनि काहीँ अन्यत्र छैन, त्यो सोपान जस्तै क्रमशः खुड्किलो उक्लिँदै उक्लिँदै कति उन्नत स्तरको जीवन यापन गर्ने हो, त्योसँग सरोकार राख्ने सन्दर्भ हो। जस्तो अब मान्छेको आफ्नो आवश्यकता, भोगाई र त्यसको तहगत रूपमा उसको खोजीको विषयमा चर्चा गरिरहँदा त्यसको मूल सार भनेको त त्यो मनले निर्धारण गर्ने त होला नि।
बिल्कुल, हामी अघि कुरा गर्दै थियौँ यी जीवनमा जे खोजेको हो, जीवनमा खोजेकोमा एउटा कुरा हामी स्पष्ट हुनुपर्छ। हामीले खोजेको तृप्ति, सन्तुष्टि अथवा सुख, खुसी, सबै कुरालाई मिलाएर हामी खुसी हुन सक्छौँ, खुसी हुन चाहन्छौँ भन्न सकिन्छ। खुसी अन्तिम भन्न सकिन्छ, किनभने खुसीभित्र स्वास्थ्य पनि आउँछ, शान्ति पनि आउँछ, समृद्धि पनि आउँछ। यो सबैलाई जोडेर खुसी भन्दछ। हामी खुसी हुन चाहन्छौँ र खुसीको लागि हामी प्रयत्न गरिरहेको छौँ। र खुसी कहाँ छ त? अब खुसी बस्ने ठाउँ चाहिँ कहाँ हो? हामीले खोजेको सुख, शान्ति र समृद्धि, स्वास्थ्य, यो हाम्रो खोज हो। यो छ कहाँ? यो बस्ने ठाउँ कहाँ हो? हामीले गलत ठाउँमा खोज्यौँ कि भन्ने हामीलाई लागेको छ। किनभने किन गलत ठाउँमा खोज्यौँ भन्ने लागेको छ भने हामीले उपलब्धि लिन सकेनौँ, उपलब्धि पाएनौँ, आएन उपलब्धि। जीवनभरि काम गरिराखेको छ सुखको लागि, तर दुःख आइराखेको छ। गल्ती भयो भन्ने हामीलाई लाग्यो। अब गल्ती भयो भने ठाउँ कहाँ हो त? खोज्नुपर्ने ठाउँ कहाँ हो त? खोज्ने दिशा ठिक भएन भने सही दिशा कुन हो? सही दिशा हो हाम्रो मन। मनको व्यवस्थापन नगरिकन अव्यवस्थित मनलाई लिएर कुनै व्यक्ति कहिल्यै कुनै पनि अवस्थामा सुखको अनुभव गर्न सक्दैन, खुसी हुनै सक्दैन। खुसी हुनको लागि मन व्यवस्थित हुन जरुरी छ। आफ्नो मनमा फर्किनुपर्छ र मनलाई मिलाउनुपर्छ। जबसम्म मन मिलेको छैन तबसम्म न त सम्पत्तिले सुख दिन सक्छ, न सम्मानले सुख दिन सक्छ,
न सम्बन्धले।
त्यसैले आफ्नो मनको व्यवस्थापन मूल हो। मनको व्यवस्थापनमा मात्रै सुख छ, सन्तुष्टि छ, आनन्द छ, तृप्ति छ। मनको व्यवस्थापनबाट मात्रै अब पुग्यो है, मैले पाएँ भन्ने अनुभूति हामीमा आउन सक्छ, हुन सक्छ। त्यसैले मनको व्यवस्थापन मूल हो।
तर पनि अब मान्छे त त्यो व्यवस्थापनको चरण एउटा कुरा भयो। आफू एकदमै शालीन, सहयोगी, सहृदय भए पनि अरू अरू आफ्नो आफन्तहरू होलान्, दाजुभाइ होलान्, समाज होला अथवा आफ्नो पेसाकर्मी होलान्, तिनीहरूले दिने आर्तनाद र तिनीहरूले गर्ने कटाक्ष र मान्छेको जीवन दृष्टि फरक हुन्छ नि, हरेकको फरक हुन्छ नि, बाबु र आमाको, छोरा र छोरीको सबैको फरक हुन्छ नि। हरेक विषयलाई हेर्ने, करुणालाई, मायालाई, त्यागलाई, समाजलाई, दृष्टिलाई, अब त्यसमा विविधता आउने बित्तिकै पनि मान्छेले त्यो अर्कोको अस्तित्व स्वीकार नगरेपछि त्यसले पनि चिन्तित हुन्छ।
जबसम्म हामी अरूलाई हेर्छौँ यो चिन्ता आइ नै रहन्छ। तपाईँको स्वभाव कस्तो छ, तपाईँको आचरण कस्तो छ, तपाईँले गर्ने म प्रतिको व्यवहार कस्तो छ, तपाईँको विषयमा जान्न थालेकै समस्या आयो। तपाईँलाई छोडेर एकैछिन तपाईँ त जस्तो हुनुहुन्छ हुनुहुन्छ, तपाईँको आफ्नो स्वभाव छ, आफ्नो प्रकृति छ, तपाईँको स्वभावलाई मैले तुरुन्तै फेरबदल गर्न सक्दिनँ। त्यसकारण तपाईँ आफ्नो ठाउँमा जस्तो छ त्यता दृष्टि नदिएर म कस्तो छु, मेरो मन कस्तो छ, मेरो स्वभाव कस्तो छ, मेरो आचरण कस्तो छ, मेरो बानी बेहोरा कस्तो छ, मैले जब आफूलाई हेर्न थाल्छु यहाँ गल्ती देखिन्छ। अब अरूलाई हेऱ्यौँ भने अरूको गल्ती देखिन्छ, आफूलाई हेऱ्यौँ भने आफ्नो गल्ती देखिन्छ। आफ्नो गल्ती देखियो भने अब हामी जहाँ गल्ती देखिन्छ त्यहाँ त मिलाउनु स्वाभाविक हो, हाम्रो स्वभावै हो। जहाँ गल्ती देखिन्छ हामी मिलाउन खोज्छौँ, अरूमा गल्ती देखियो भने पनि मिलाउन खोज्छौँ, अरूलाई उपदेश दिन्छौँ, बाबु यसो नगर, तिम्रो यो बानी गलत छ भनेर।
आफूलाई हेऱ्यौँ भने पनि आफैलाई उपदेश दिन थाल्छौँ, मेरो यो यो बानी गलत रहेछ, मैले सुधार्नु पर्ने रहेछ। त्यसैले आफूलाई हेर्नु नै आफ्नो समृद्धिको, आफ्नो विकासको कारण हो। अरूलाई हेर्नु आफ्नो चाहिँ विनाशको कारण हो। अरूतिर दृष्टि दियौँ कि आफ्नो पनि विनाश हुन्छ र ऊ पनि विकसित हुँदैन। किनभने कसले भने कसले मान्छ र, कसलाई उपदेश प्यारो लाग्छ र? अरूले भनेको कुरा कसैलाई मन पर्दैन, कसैको उपदेश मन पर्दैन। के किन जान्ने भएको, आफू चाहिँ कस्तो ठुलो, आफू चाहिँ के किन जान्ने जस्तो भनेर विभिन्न प्रकारका आक्षेप चाहिँ आउन सक्छन्। त्यसैले अरूलाई हेर्ने होइन, आफूलाई हेर्नुपर्छ।
र त्यो अब हेर्नु भनेको भन्न जति सजिलो छ, सबभन्दा संसारकै जटिलता भनेको आफूलाई चिन्नु।
यही भएर त विधि चाहियो, जीवन विज्ञान चाहियो, नत्र त स्वाभाविक रूपमा सबैले सक्थे होलान्, गर्थे होलान् नि। आफूलाई हेर्न कठिन छ। किन कठिन छ भने हाम्रो बच्चादेखि नै स्वभावै रह्यो अरूलाई हेर्ने। जब आँखा खोल्यौँ बाहिरको दृश्य देखियो, गन्ध लियौँ बाहिरको गन्ध हामीले थाहा पायौँ, आवाज सुन्यौँ बाहिरकै आवाज हामीले सुन्यौँ, जे पनि अनुभव भयो बाहिरको भयो, त्यसकारण हामी बाहिर दौड्यौँ। हामीले आफूमा के कस्तो भयो त्यसको अनुभव गरेनौँ। आफूलाई कस्तो अनुभूति भइरहेको छ, म भित्र के के सम्पत्तिहरू छ, म भित्र पनि सम्पदाहरू छन् नै, मेरो बुद्धि छ, मेरो विचार छ, मेरो भाव छ, मेरा आफ्ना इच्छाहरू छन्। त्यतातिर हाम्रो दृष्टि रहेन। कति इच्छाहरू मेरा ठिक हुन्, कति इच्छाहरू बेठिक हुन्, मेरो कस्तो प्रकारको भाव चाहिँ मेरो लागि शुभ छ, कस्तो प्रकारको भाव अशुभ छ, कस्ता विचारहरूले मलाई दुःख दिइराखेका छन्, कस्ता विचारहरूले सुख दिइराखेका छन्, त्यतातिर हाम्रो दृष्टि गएन र त्यही भएर हामीलाई अत्यन्तै असहज लाग्छ। अब फेरि फर्किनु छ, बानी लगाउनु छ, आफूभित्र भएका सम्पदाहरू आफ्नो सम्पत्तितिर अब दृष्टि लाउनुपर्छ र दृष्टि लगाउने विधालाई, आफूतिर फर्किने विधालाई ध्यान भनिन्छ। ध्यानबाट मात्रै व्यक्तिले आफूसँग भएको सम्पदालाई चिन्न सक्छ, सम्पत्तिलाई जान्न सक्छ र भोग्न सक्छ। ध्यान छैन भने मानिस जहिले पनि बाहिरकै दृश्यहरूमा, बाहिरकै कुराहरूमा अल्मलिन्छ र जीवन कष्टकर बन्दै जान्छ। वास्तवमा हामी यो सबै कुरा के को लागि भन्ने प्रश्न आउँछ। ध्यान गर्यो भने, धर्म गर्यो भने के हुन्छ? यो चाहिँ मरेपछि स्वर्गको लागि हो, वैकुण्ठ प्राप्तिको लागि हो भन्ने हामीले बुझिराखेका छौँ। त्यस्तो होइन। ध्यानले अहिलेको यतिखेरको जीवनलाई चाहिँ वैकुण्ठ जस्तो बनाउँछ। अहिले यतिखेर छ वैकुण्ठ, यतिखेर छ स्वर्ग। हाम्रो मनको व्यवस्थापनमा स्वर्ग वैकुण्ठ लुकेको छ। मनमा नकारात्मक भाव आयो, नकारात्मक विचारहरू आयो, चिन्ता, तनाव, कष्ट अनुभव गर्न थाल्यो मनले, यहाँ नर्कै नर्क छ। र मनमा आनन्द, सुख, सहयोगको भाव, सम्मानको भाव, मनमा हर्ष, उमङ्ग, उल्लास आउन थाल्यो। यही मन यही अहिले नै वैकुण्ठ जस्तो छ। त्यसैले मनलाई मिलाउन जरुरी छ।
जस्तो अब ध्यानमा ध्यान नगर्ने मान्छे, मनको व्यवस्थापन गर्ने भन्ने चेतै नभएको मान्छेले सरदर अब आधी समय त सुतेरै बित्छ मान्छेको, बाँकी समयमध्ये कति समय आफ्नो विषयमा सोध्छ मान्छेले, सरदर मान्छेले, कि सोच्दै सोच्दैन?
आफ्नो विषयमा मानिसले कम सोच्छ, सोचाइरहन्छ। मलाई लाग्छ 10% पनि कठिन छ मान्छेले आफ्नो विषयमा सोचोस्। सोच्दाखेरि पनि अरूलाई नै हेरेको हुन्छ। मैले उपलब्धि यो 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 गर्नुपर्ने, तर यो मानिसले यति ठिक गरेन, यहाँ यसले यहाँ बिगार्यो, यो मानिस मेरो दुश्मन हो, यो चाहिँ दोस्त हो, साथी हो, यो मित्र हो, यो बैरी हो इत्यादि हामी छुट्याउन थाल्छौँ, अरूलाई मिलाउन थाल्छौँ। बाहिर भएका व्यवस्थाहरू अथवा आफूभन्दा अलग जे देखिन्छ ती वस्तुहरूको कारणले म समुन्नत हुन नसकेको, मैले प्रगति गर्न नसकेको। त्यसैले यिनीहरूलाई कसरी मिलाउने, कसैलाई गाली गरेर मिलाउने हो कि त्यसलाई दुःख दिएर पो मिलाउन खोज्ने हो कि आफूले आफ्नो इच्छा पूर्तिको लागि मेरो जे अभिलाषा छ, मेरो इच्छा छ, त्यो इच्छाको पूर्तिको लागि, उपलब्धिको लागि अरूलाई दण्ड दिएर हुन्छ कि प्रेम गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो इच्छा पूर्ति गरौँ भन्ने हामीलाई लाग्छ। र मानिस चिन्तन गर्यो भने पनि त्यही विषयमा चिन्तन गर्छ, अरूकै विषयमा चिन्तन गर्छ, आफ्नो विषयमा मानिसले चिन्तन गरेन। त्यही भएर यो तृप्तिलाई कहिल्यै अनुभव गर्न सकेन।
सोचे पनि आफ्नो विषयमा त्यो बाहिरी बाहिरी तत्त्वका विषयमा, मेरो घर, मेरो सम्पत्ति, मेरो जागिर अथवा मेरो वृत्ति विकास भनेको त त्यो म भित्रको मनलाई त सोचेको होइन नि, मेरो त्यो भौतिक शरीर र मेरो आफ्नो बाह्य क्षमता र प्रतिभालाई मात्रै त हो नि।
बढीभन्दा बढी मानिस आफ्नो अहङ्कारसम्म पुग्छ, उसको सोच आफ्नो अहङ्कारसम्म चाहिँ रहन्छ। म यस्तो हुँ, मैले यति गरेँ, आफूले गरेका कामहरूको बढाइ गर्नु, आफूले गरेको कामबाट त्यत्तिकै आफै सन्तुष्ट, आफू मतलब सन्तुष्ट भन्नाले त्यो भित्री सन्तुष्टि होइन, अहङ्कारको उत्तेजनाको सन्तुष्टि। एउटा उत्तेजनाबाट पनि मानिसले सुखको अनुभव गर्छ। त्यो उत्तेजनाको सुखलाई सुख ठान्नु र त्यसलाई उपलब्धि ठान्नु यो अहङ्कारको सुख हो। यतातिर चाहिँ मानिसको दृष्टि रहन्छ। त्यसैले बढीभन्दा बढी मानिस आफ्नो अहङ्कारसम्म आउन सक्छ, त्योभन्दा गहिरो आफ्नो शाश्वत स्वाभाविक मनमा व्यक्ति प्रवेश गर्दैन।
आजको श्रृङ्खलामा हामीले यो कुराकानीमा पनि त्यो मनको व्यवस्थापन गर्ने विधिमा प्रवेश गर्न समय पाबन्दीले गर्न सकेनौँ। भोलिको श्रृङ्खलामा अब त्यहीँबाट प्रस्थान बनाएर चर्चा गरौँला। हुन्छ, समय र संवादका लागि धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
जीवन विकास विशेषज्ञ रमेश नेपालसँग हामीले मानिसले आफ्नो विषयमा कति सोच्छ र त्यो सोचाइ पनि कुन तहसम्म हुन सक्छ, वास्तवमै मनलाई चिनेर त्यसको सही व्यवस्थापन गरिसकेपछि खुसी अन्यत्र होइन, आफैभित्र छ, परलोकमा होइन, यही लोकमा छ। तर अब त्यसको विधि र निर्दिष्ट रूपमा गन्तव्य के हुन सक्छ, भोलिको श्रृङ्खलामा हामी चर्चा गर्छौँ। आजका लागि जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।